गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले जनप्रतिनिधि ठेकेदार बन्ने प्रवृत्ति मौलाएको भन्दै यसले एक दिन ठूलो दुर्घटना निम्तने दावी गर्नुभयो। लमजुङको बेसीसहर नगरपालिकाको पाँचौं नगर सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री गुरुङले जनप्रतिनिधिले डोजर चलाउने र उपभोक्ता समितिको नाममा आफन्त भर्ना गर्ने र योजना जिम्मा लगाउने प्रवृत्ति नै विकास बाधक प्रक्रिया भएको दावी गर्नुभयो।
विकासका कामहरू अगाडि बढाउने ठाउँमा धेरै ठाउँमा मै जस्तो जनप्रतिनिधिहरू, मेयर होला, उपमेयर होला, अध्यक्ष होला, उपाध्यक्ष होला, सदस्यहरू होला, वडा अध्यक्षहरू होला, या कार्यकारी समितिका सदस्यहरू होला, या चाहिँ नगरसभाका या गाउँसभाका सदस्यहरू होला, ठेकेदार बन्न चाहिँ पाइँदैन। जनप्रतिनिधि जसले चाहिँ तपाईँको चाहिँ ठेक्कापट्टा दिन्छ उही ठेकेदार बन्ने हो भने धेरै ठाउँमा के देखिन्छ, नगर प्रमुखहरूको चाहिँ डोजर छ, गाउँपालिका अध्यक्ष वडा अध्यक्षहरू डोजर छ, डोजरमा उसको स्यालेरी हुन्छ, या आफ्नो परिवारको मान्छे श्रीमती भयो, छोरा भयो, या भान्जाको या भाइको भाइ ठेकेदार छ, र उनीहरूसँग चौचौ मोचो मिलेर गरेर उपभोक्ता समिति मार्फत ती कामहरू गरिरहेछ भने त्यो हाम्रो यो शासन प्रणालीलाई चाहिँ धेरै कमजोर बनाउने प्रवृत्ति हो। असत्य कुरा कुनै दिन चाहिँ सत्य सोच्न सकिन्न। एक दिन चाहिँ हामी अख्तियारको अदालतको कसै कसै गरेर हुनुपर्छ। त्यसो भयो भने राजनीतिलाई हामीले दुर्गन्ध त हामीले बनायौँ, राजनीति गर्ने आउने मान्छेहरूले राजनीतिलाई दुर्गन्ध बनायो। त्यस कारणले पोलिटिक्स is dirty game हामीले बनायौँ, पोलिटिक्स आफै डर्टी गेम हो। त्यस कारण अहिलेको शासन प्रणाली साँच्चै नै क्लिन गेम बनाउने हो भनेदेखि हामीले यस्ता चाहिँ सबै चिजहरू, यो आफै बोक्सी आफै झाँक्री हुने कुरा, आफै चाहिँ तपाईँको चाहिँ ठेक्कापट्टा चाहिँ प्रदान गर्ने, आफै ठेकेदार बन्ने कुरा, आफै विकासको काम गर्ने, उपभोक्ता समिति बनाउने, उपभोक्ता समिति मार्फत चाहिँ आफैले चाहिँ आफ्नो चाहिँ डोजरलाई चाहिँ काम दिने कुरा, लोकतन्त्रमा यस्तो कुराहरू चाहिन्छ।
वडा सदस्यदेखि नगर प्रमुखसम्मले आफै डोजर राख्ने, परिवारका सदस्यको नाम दिएर योजना चलाउने कार्य आफै बोक्सी आफै धामी बन्ने प्रवृत्ति भएकाले ठेकेदार बनेर राजनीति नगर्न समेत मुख्यमन्त्री गुरुङले आग्रह गर्नुभयो। यस्ता जनप्रतिनिधिलाई एक दिन अख्तियारले ठेगान लगाउने भन्दै विकास निर्माणका सवालमा राजनीति नघुसाउन उहाँको सुझाव थियो। नगरपालिकाले आर्थिक वर्ष 2076-77 का लागि प्रस्तावित नीति, कार्यक्रम र बजेटमाथि छलफल गरेको थियो। आर्थिक वर्ष 2076-77 का लागि बेसीसहर नगरपालिकाले 72 करोड 28 लाख 3 हजार बराबरको बजेट सार्वजनिक गरेको छ, जसमा पुँजीगततर्फ 21 करोड 33 लाख 23 हजार रहेकोमा पूर्वाधार विकासमा 14 करोड 93 लाख 22 हजार, सामाजिक विकासमा 3 करोड 28 लाख 82 हजार र आर्थिक विकासमा 2 करोड 25 लाख 36 हजार बजेट छुट्याइएको नगर प्रमुख गुमान सिंह अर्यालले बताउनुभयो। यस्तै सशर्त अनुदानतर्फ 21 करोड 95 लाख र निशर्ततर्फ 31 करोड 73 लाख 3 हजार बजेट रहेको छ। कार्यक्रममा नेकपा लमजुङका अध्यक्ष एवं प्रदेशसभा सदस्य मधु अधिकारी, नेपाली काङ्ग्रेस लमजुङका सभापति भेषबहादुर पौडेल लगायतले आफ्नो धारणा राखे। सरकारले संसदमा दर्ता गराएको मिडिया काउन्सील विधेयक फिर्ता लिन माग गर्दै नेपाल पत्रकार महासंघले घोषणा गरेको तेस्रो चरणको आन्दोलन अन्तर्गत मंगलबारदेखि देशव्यापी प्रेस स्वतन्त्रताको पक्षमा हस्ताक्षर संकलन अभियान सुरु भएको छ। विधेयकमा भएका प्रेस स्वतन्त्रता विरुद्धका प्रावधानहरू अविलम्ब फिर्ता लिन माग राख्दै महासंघले दुई चरणमा आन्दोलन गरेको थियो। सरकारले आन्दोलनलाई उपेक्षा गरेपछि तेस्रो चरणको आन्दोलन घोषणा गरिएको महासंघले जनाएको छ। महासंघले देशभरका सबै शाखामा 3 दिनसम्म हस्ताक्षर संकलन गरी जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई बुझाउने कार्यक्रम रहेको छ। यसैबीच पत्रकार महासंघ लमजुङ शाखाले पनि जिल्लाका दुई स्थान बेसी शहरको नारायण स्थान चोक र भोटेौडा स्थित सिंहदरबार चोकमा हस्ताक्षर अभियान चलाएको छ। महासंघले प्रेस स्वतन्त्रताको पक्षमा सञ्चालित यो अभियानमा सक्रिय सहभागिता जनाउन आम सञ्चारकर्मी, सञ्चार सम्बन्ध संघ संगठन, सञ्चार माध्यम, विभिन्न पेसाकर्मी, राजनीतिक दल, नागरिक समाज, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षधरलाई आह्वान समेत गरेको छ। चौतर्फी दबावपछि सरकारले गुठी विधेयक फिर्ता लिएको छ।
भूमि व्यवस्था मन्त्री प्रज्ञा अर्यालले मंगलबार पत्रकार सम्मेलन गरेर विधेयक फिर्ता लिने निर्णय भएको जानकारी दिनुभयो। यो विधेयक राष्ट्रिय सभामा दर्ता भएको थियो, तर गुठी मास्ने गरी विधेयक ल्याएको भन्दै चौतर्फी विरोध भइरहेको छ। विधेयकलाई लिएर भ्रम सिर्जना गर्ने र वातावरण बिथोल्ने कोसिस भएकाले सम्बन्धित सरकारवालासँग थप छलफल आवश्यक देखिएको मन्त्री अर्यालले बताउनुभयो। मन्त्री अर्यालले सरकारवालाहरूसँग थप छलफल र परामर्श गर्ने उद्देश्यले विधेयक फिर्ता लिएको प्रश्न पार्नु भएको छ। संघीय संसदमा दर्ता भएको गुठी विधेयक विरोधमा उपत्यका सहित मुलुकभर आन्दोलन चर्किएपछि सरकार पछि हट्न बाध्य भएको हो।